किर्तिपुरको डाँडामा बसेर होइन कि मुस्ताङको डाँडामा बसेर अथवा चाहिँ बागलुङमा बसेर कमाउन सकिन्छ। हन्ड्रेड्स अफ कम्पनीजहरूसँग हामीले पार्टनरसिप गरेर जुन बाहिर भएको टेक्नोलोजीलाई नेपालमा ल्याउने र नेपाली कम्पनीको माझमा पुर्याउने बनाइदियौँ हामीले। यहाँ ठुल्ठुला कलेजहरू चाहिँ ब्रिटिस के के एफिलिएटेड भनेर गर्नुहुन्छ, तर पढाएको त हामीले देखिसकेका छ। हामीले हायर गर्छ नि ती व्यक्तिहरू त छैन नि क्यापेबिलिटी। एउटा व्यक्तिले आउटसोर्सिङमा काम गर्न थाल्यो भने एभरेजमा $2000 प्लसको उसले चाहिँ कमाइ गर्छ। हामीले कम्पिट गर्ने भनेको एडभान्स टेक्नोलोजिजहरू, सबैलाई सबै कुरा थाहा छ, यति थाहा छ कि सुपर धेरै थाहा छ नि त, जसले गर्दा च्यालेन्ज भइरहेको थियो। Not everyone is meant to be entrepreneur. यो सेतो हो है भनेर सबै दुनियाँले भनिरहँदाखेरि यो देशमा चाहिँ कालो भइरहेको सिनारियो छ कि। हेर्नु त, ब्याङ्कको डेटा जल्यो भने के हुन्छ त? सकियो त ब्याङ्क। तपाईँ हामीले राखेको पैसा के हो रेकर्डै छैन। संस्था हाम्रो युके हेडक्वार्टर भएर अहिले 10वटा देशमा काम गर्छौँ। हजुरले एकदम ठिक भन्नुभयो कि फ्युज मेसिनको स्टक एक्सचेन्जमा लिस्टिङ हुनु भनेको I think सबै नेपालीहरूको लागि एकदम प्राउडको विषय पनि हो। तर यति भनिरहँदाखेरि यो हाम्रो अन्त्य होइन जर्नीको, यो जर्नीको सुरुवात हो होइन। यसले के देखाउँछ भने नेपाली ओरिजिन भएको व्यक्तिले विदेशमा गएर आफ्नो क्यापेबिलिटीको आधारमा कम्पनी खडा गर्न सक्छ र त्यो कम्पनी वर्ल्डको one of the largest stock exchange मार्केटमा लिस्टिङ हुन सक्छ। सो यो चाहिँ सबैको लागि एउटा नमुना हो। तर नमुना भनिरहँदाखेरि कहिलेकाहीँ हामी चाँडै सेलिब्रेट पनि गर्छौँ होइन। सो चाँडै सेलिब्रेट गर्नु भएन, यो त हाम्रो पहिलो खुड्किला हो। पहिलो खुड्किलाले जर्नी सकिँदैन। हामी माउन्ट एभरेस्ट चढ्दैछौँ, हामी बेस क्याम्प त अझ पुगेकै छैनौँ अथवा यसलाई बेस क्याम्प पुग्यौँ भन्न सकियो होइन। पाथवे तपाईँको सबभन्दा ठुलो कुरा भनेको सपना देख्नु रहेछ, किनभने सपना देखाउन सक्नु अझ ठुलो कुरा हो। सो फ्युज मेसिनको समीर मास्केजी हुनुभयो, त्यसै गरी अनिसजी हुनुभयो चिफ टेक्नोलोजी अफिसर, उहाँहरूले नेपाली र नेपाली ओरिजिन भएका कम्पनीहरू जति पनि छन् तिनीहरूको लागि सम्भावना छ है, विश्वले ढोका खोल्छ र अझै खोल्नेछ भनेर एउटा नमुना देखाइदिनु भयो। अब हाम्रो आफ्नै कुरा गरौँ, हामी पनि स्टोरी सिमिलर स्टोरी नै हो उहाँ जस्तै, खालि उहाँभन्दा अलिक पछाडि हामी सुरु गऱ्यौँ होला। युके म एज अ मास्टर्सको स्टुडेन्ट भएर युके गएँ। एमएससी कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटीमा मैले मिडलसेक्स युनिभर्सिटीबाट डिस्टिङसन ल्याएर कम्प्लिट गरेँ। त्यसपछि आफ्नो कर्पोरेट करियर युकेमै बनाएर एक लेभलको सेटलमेन्ट भइसकिसकेपछि अब नेपालको लागि केही गर्नुपर्छ भनेर म अन्टरप्रेनरसिप जर्नीमा जम्प गरेँ। कम्पनीमा 2018देखि म फुल्ली आबद्ध भएर हाम्रो कम्पनीको पहिलो शाखा नै हामीले नेपालमा खोल्यौँ। त्यसपछि अरू देशहरूमा खोल्न थाल्यौँ। अब नेपालीले गर्न सक्छ सक्दैन भन्ने कुरा गर्दा अब फ्युज मेसिन नै उदाहरण भयो, लिस्टिङ मात्रै भएको उदाहरण होइन कि फ्युज मेसिनले नेपाली युवा जनशक्ति प्रयोग गरेर अहिले विश्वभरिका ठुल्ठुला कम्पनीजहरूलाई एआईको सर्भिस प्रोभाइड गरिरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको सर्भिस, जुन आफैमा टप नच क्याटेगोरीको सर्भिस हो। त्यस्तै गरी जेनेसले बेलायत हेडक्वार्टर भएर अहिले अमेरिकाका ब्याङ्कहरू, युरोपका इन्सुरेन्सहरू, सिङ्गापुरका कम्पनीजहरू, अफ्रिकाका कम्पनीजहरूलाई क्लाउड टेक्नोलोजी, त्यो पनि अझ एमाजोनको क्लाउड, माइक्रोसफ्टको क्लाउड, गुगलको क्लाउड टेक्नोलोजीमा कसरी आबद्ध हुने, कसरी क्लाउड इम्प्लिमेन्टेसन गराउने भनेर हामीले सहयोग गरिरहेको छौँ। अहिले जेनरली नेपालमा विदेशबाट कन्सल्टेन्टहरू ल्याउने ओर्ने चलन पहिलादेखि चलिआएकै हो, तर we are very proud to say कि हाम्रो कम्पनीको major back office global development center अब काठमाडौँमै छ र यही काठमाडौँमै नेपाली जनशक्तिले यहीँ बसेर र यहाँभन्दा बाहिर गएर, इन्डिया गएर, बङ्गलादेश गएर, नाइजेरिया गएर एज अ ग्लोबल कन्सल्टेन्टको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ, जसलाई मैले भन्छु एन्टी प्याटर्न। किनभने हामीसँग प्याटर्न जहिले पनि के थियो, बाहिरबाट यता आउने प्याटर्न थियो भने अब अहिले हाम्रो यहाँबाट बाहिर जाने प्याटर्न चाहिँ भइरहेको छ। यो एन्टी प्याटर्न हामीले गराउन सकेको छौँ। अहिले सानो नम्बरमा यो एन्टी प्याटर्न भएको छ, तर यसलाई हामी हन्ड्रेड्स र थाउजन्ड्सको नम्बरमा बनाउन सकियो भने समृद्धि चाहिँ त्यहाँबाट हासिल हुन्छ। अब इन्डियन कम्पनीजहरूको मोडल हेर्नुभयो भने उनीहरूको आउटसोर्सिङ भन्छन् अथवा चाहिँ इम्प्लोइ अगुमेन्टेसन पनि भन्छन्। जस्तो अमेरिका बेलायतका कम्पनीहरूमा त्यही जनशक्ति हायर गर्न एकदम महँगो पर्छ, अर्को कुरा जनशक्ति पाउनु पनि एकदम गाह्रो छ, अनि एकैचोटि धेरै जनशक्ति ल्याउनलाई पनि अप्ठ्यारो छ।
त्यसले गर्दा उनीहरूले के गर्न थाले त भने अब इन्डियामा जनशक्ति पनि धेरै, IT धेरै पढेको भइसकिसकेपछि एउटा त सस्तो राम्रो भइसकिसकेपछि आउटसोर्सिङको चलन चाहिँ धेरै चल्न थाल्यो। अब अमेरिकामा कुनै एउटा प्रोजेक्ट गर्नु पऱ्यो, 100 जना इन्जिनियर्स एक्सपर्ट्सहरू चाहियो भने अब ल इन्डियामा खोजौँ, इन्डियामा एउटा अफिस राखौँ, त्यहाँबाट काम गरौँ, किन IT त ओभर the air जहाँ पनि गर्न पाइयो होइन। त्यो एउटा चलन चलेको नयाँ कुरा भएन। अब हामीले अहिले त्यही चलनलाई नेपालमा लिएर आयौँ। कहिलेकाहीँ मैले के भन्छु भने इनोभेसन भनिरहँदाखेरि एकदम सधैँ नयाँ अद्भुत कुरा गरिरहनु पनि पर्दैन। समृद्धिको लागि चलेको राम्रो मेकानिजमलाई अर्को ठाउँमा लिएर गएर कपी नै गर्यो भनेर त्यसलाई सर्टेन लोकलाइज तरिकाले मोडिफाई मात्र गर्यो भने ल्याउन सकिन्छ। हामीले जुन ग्लोबल्ली चलेको ट्रेन्ड आउटसोर्सिङ हो, आउटसोर्सिङकै ट्रेन्ड नेपालमा ल्याएर अहिले नेपालको जनशक्ति प्रयोग गरेर हामीले आउटसोर्सिङ गरिरहेको छौँ। तर हाम्रो आउटसोर्सिङलाई चाहिँ फ्लेभर हामीले के गर्यौँ भने हामी एकदम टिपिकल चलिरहेको क्याटेगोरिजको सर्भिसेसमा चाहिँ कम्पिटिसन गर्नुभन्दा हामी एडभान्स टेक्नोलोजिजहरू, क्लाउड टेक्नोलोजी, डेटा इन्जिनियरिङका टेक्नोलोजीहरू, एआईको टेक्नोलोजी भयो, साइबर सेक्युरिटीहरू भयो, कति केसेसमा क्वान्टम कम्प्युटिङका टेक्नोलोजीहरू भयो, यो टेक्नोलोजीहरूमा हामीले कन्सल्टिङ गरिरहेको छौँ र आउटसोर्सिङ सर्भिसेस प्रोभाइड गरिरहेको छौँ, जसले गर्दा हामीलाई युनिक बनाइदियो कि अब हामीलाई उनीहरूले सस्तो भनेर आउने भन्दा पनि ओहो यो एडभान्स टेक्नोलोजिकल जनशक्ति चाहिँ यो कम्पनीसँग छ है, नेपालको जनशक्तिले त्यो गर्न सक्छ भनेर त्यो एउटा युनिक फ्लेभर हामीले दिन थाल्यौँ। यो चाहिँ हामीले बाहिर विदेशबाट चाहिँ आउटसोर्सिङ गर्ने कुराहरू भयो। अब त्यो बाहेक हामीले नेपाल जस्तो देशहरूमा अथवा लोकल टेरिटोरिजहरू जहाँ हाम्रो एकदम ठुलो इस्टाब्लिस प्रेजेन्स छ, नेपाल भयो, बङ्गलादेश भयो, नाइजेरिया भयो, अब यी देशहरूमा एउटा च्यालेन्ज के छ भन्दा टेक्नोलोजीको खरिदकै च्यालेन्ज छ कि। त्यही भएर हामीले यो देशमा चाहिँ हाम्रा सर्भिसहरू चारवटा क्याटेगोरिजमा भनेर भन्छौँ। अब एउटा एक्सेस टु टेक्नोलोजी, टेक्नोलोजी खरिद नै गर्नु पऱ्यो सबभन्दा पहिला। अब एक्सेसै भएन भने त काम गर्न सकिएन। अहिले हजुरसँग क्यामेरा छ होइन, भिडियो खिच्न पाउनु भएको छ, फोन छ, चलाउन पाउनु भएको छ। त्यस्तै गरी अब हामीले टेक्नोलोजीको कुरा गरिरहँदा जुम प्रविधि फर इक्जाम्पल पेन्डेमिकमा कति इम्पोर्टेन्ट भएको थियो नि त होइन, तर हाम्रो नेपालमा जुमलाई नेपाली पैसा तिरेर भ्याट बिल अनुसारले किन्न सकिने मेकानिजम नै थिएन, जसले गर्दा अब बाध्य भएर मान्छेहरूले चाहिँ बाहिरको मान्छेलाई भनेर डलर कार्डबाट किन्नुपर्ने, तपाईँको ग्रे च्यानलहरूबाट किन्नुपर्ने सिनारिज थियो भने हामीले नेपालमा जुम छेतो खेलो बनाइदियौँ। तपाईँको पेन्डेमिकको टाइम र त्योभन्दा अगाडिदेखिबाट नेपाल चलायमान जुमले भयो फर इक्जाम्पल। अब एमाजोन को कम्पनीको क्लाउडको कुरा गरौँ, एमाजोन क्लाउड नेपालमा चलाउन सक्ने अहिले पनि क्यापेबिलिटी थिएन भने हामी एज अ कम्पनी पार्टनर भएर एमाजोनको क्लाउडलाई नेपालमा नेपाली पैसाले किन्न सक्ने बनाइदियौँ। मैले यो दुईवटा उदाहरण दिएँ, तर यस्ता हन्ड्रेड्स अफ कम्पनीजहरूसँग हामीले पार्टनरसिप गरेर जुन बाहिर भएको टेक्नोलोजीलाई नेपालमा ल्याउने र नेपाली कम्पनीको माझमा पुर्याउने बनाइदियौँ हामीले, पहिलो कुरा। अब दोस्रो कुरा भनेको टेक्नोलोजी ल्याउँदैमा काम सकिँदैन, त्यो टेक्नोलोजीलाई इम्प्लिमेन्टेसन गर्न सिकाउनु पर्यो, चलाउन सिकाउनु पर्यो। Implementation of technology is our second category of work. त्यसपछि त्यो टेक्नोलोजीलाई अब त्यो कम्पनीका मान्छेहरूलाई ट्रेनिङ दिएर, अवेरनेस दिएर चलाउन सिकाउनु पर्यो, that's another category as well. र यो जति टेक्नोलोजीहरू छन् यिनीहरूको चाहिँ सुरक्षा गर्नु पर्यो, cyber security, that is another expertise that we have as well. र यो क्याटेगोरीका सर्भिस अन्तर्गत चाहिँ हामीले यहाँ सेवा दिइरहेको छौँ। अब यो बाहेक जुन बिग फोर्सहरू भनेर भनिन्छ, डिलोइट, पिडब्लुसी, केपिएमजी, इएनवाई भन्छ होइन, यी कम्पनीजहरू चाहिँ कन्सल्टिङमा एकदम एक्सपर्टिज छन् कि। अब नेपाल मार्केट अहिले के देखियो भने सुरु सुरुमा टेक्नोलोजी खरिदमै सीमित भइरहेको थियो, त्यसपछि त्यसको इम्प्लिमेन्टेसनमा फोकस गर्न थाल्यो, त्यसपछि त्यसको सुरक्षामा, ट्रेनिङमा फोकस गर्न थाल्यो। अब उनीहरूलाई के चाहियो त भने हामीले त सबै चिजहरू गरिसकेका छौँ, तर अब हामी कहाँ स्ट्यान्ड गर्छौँ त, हाम्रो अहिलेको टेक्नोलोजीको एउटा स्ट्यान्ड कहाँ हो त, हामी एकदम खतरा लेभलमा छौँ कि हामी अलि भर्खर भर्खरको सुरुवातको लेभलमा छौँ कि हो। यसलाई यो मापदण्डलाई चाहिँ बिग फोर्सहरूले के गर्छ भने कन्सल्टिङ भनेर उनीहरूले एसेसमेन्ट अनि अडिटिङ गरिरहेको हुन्छ कि उनीहरूले। सो हामीले नेपालमा एसेसमेन्ट र अडिटिङको सर्भिस सुरु गऱ्यौँ। अहिले विभिन्न ब्याङ्कहरूको उनीहरूको टेक्निकल इन्फ्रास्ट्रक्चरको करेन्ट स्टेट के छ, एप्लिकेसनको स्टेट के छ र उनीहरूको ग्लोबल फ्रेमवर्कको अनुसारले कहाँ पुग्नुपर्ने हो त फर इक्जाम्पल, अनि त्यहाँ पुग्नको लागि उहाँहरूको ग्याप के के छ, त्यहाँ पुग्नको लागि रोड म्याप र स्ट्र्याटेजी हामीले बनाउदिने कामहरू गरिरहेको छौँ। जुन भनेको नेपालमा बिग फोर्सहरूको सर्भिस ल्याएर गर्नु पर्थ्यो, विदेशीहरूले आएर गर्नु पर्थ्यो भने अहिले हाम्रो नेपालकै भाइ बहिनीहरू, जनशक्तिहरू, इन्जिनियरहरूले गरिरहनु भएको छ। अब यो हामीले नेपालमा गर्न लागिरहेको वान अफ the नयाँ कुरा हो एज अ नेपाली कम्पनी, जुन चाहिँ अहिलेसम्म विदेशी कम्पनीहरूले र मेजर मल्टिनेसनल कम्पनीजले हन्ड्रेड्स अफ थाउजन्ड डलर चाहिँ मा काम गरिरहेको थियो भने अब लोकल जनशक्तिले गर्दाखेरि सस्तो पनि हुने भयो, लोकल फ्लेभर अनि त्यसपछि लोकल एक्सपर्टिज भइसक्ने बित्तिकै they are able to create a lot of रेलेभेन्ट आउटकम भर्सेस ग्लोबल फ्रेमवर्कमा आइरहँदाखेरि चाहिँ कति कुरा बोक्रे पनि निक्लिने सिनारीहरू हामीले देखिरहेको थियौँ। अब यो गर्न सकिन्छ भनेर त अब अहिले भर्खरै पोलिटिकल एजेन्डा भर्खर भर्खरै बन्यो होइन। अब कुनै एउटा पोलिटिकल पार्टीको नेताले चाहिँ किर्तिपुरबाट के गर्न मिल्छ भन्नुभयो, कतिले जिस्काए, कतिले राम्रो माने होइन। अब अस्ति आन्दोलनै यत्रो सिनारीहरू आयो। अब यो सम्भाव्यता हामीले पहिलादेखि नै देखेको हो। अब म जब जतिखेर बेलायतमै बसेर काम गर्न थालेँ त्यतिखेर पनि मैले पार्ट टाइम हबीको रूपमा सुरु गरेको कम्पनी आज जेनेस भयो। 2013तिर होला म फुल टाइम काम गर्दा गर्दै पोखराको चिफ्ले ढुङ्गामा हामीले एउटा ब्रान्चको रूपमा यसलाई एउटा सानो युनिटको रूपमा, आउटसोर्सिङ युनिटको रूपमा खोलेको थियौँ। त्यही बेलामा 12-15 जना भाइ बहिनीहरूलाई हामीले जागिर दिन थालेको थियौँ। 2012तिरकै कुरा गरौँ, अहिले पनि होइन। अब अहिले त हामी यहीँ नै मोटामोटी 150 प्लसलाई डिरेक्टली र 200 प्लसलाई इन्डिरेक्टली नेपालबाटै र ग्लोबली हामी 300 प्लसलाई रोजगारी दिइरहेको छौँ। उहाँहरूले गर्ने काम भनेको विदेशी कम्पनीजहरूको लागि सपोर्ट, कन्सल्टिङ, इम्प्लिमेन्टेसन, एक्सपर्टिज, बिल्डिङकै कामहरू गर्ने नै हो। यहाँ अगेन फेरि मान्छेले केही भन्यो भने पार्टीगत रूपमा जोड्छन्, पार्टीगत रूपमा नजोडिकन भन्दाखेरि त्यो एकदम वास्तविकता हो। किर्तिपुरको डाँडामा बसेर होइन कि मुस्ताङको डाँडामा बसेर अथवा चाहिँ बागलुङमा बसेर कमाउन सकिन्छ। र मैले यो नाराको रूपमा मात्र भनेको होइन, अहिले म हजुरहरूलाई लाइभै पनि देखाइदिन सकौँला। हाम्रो दाङमा बसेर भाइ बहिनीहरू काम गरिरहेको छन्, जसले अमेरिकाको ब्याङ्कको लागि दाङमा बसेर काम गरिरहेको छन्, नेपालगञ्जमा बसेर काम गरिरहेको छन् भने यो त एकदम रियालिटी हो। अब यसलाई बुझ्नलाई धेरैले ढिला गरे, अब हामीले त पहिल्यै बुझेर नेपालमा शाखा खोलेर यो काम सुरु गर्न थाल्यौँ। अब रह्यो कुरा, अब अस्ति जेन्जीको कुराहरू आयो, सबै कुराहरू आयो, किन आयो त भने हाम्रोमा रोजगारी खोइ। सबभन्दा मेजर प्रब्लम भनेको म अरू विकृतिलाई कुरै गर्दिनँ कि हाम्रोमा रोजगारी खोइ। पुल्चोक कलेजमा गयो भने भन्नुहुन्छ हाम्रो विद्यार्थी त 101 बिक्छन् भन्नुहुन्छ, नेपालभरिको टप मान्छे ल्याउनु भएको छ, ती पनि बिकेनन् भने को बिक्छन् त? तर पनि बिक्ने छैनन् कि सिनारी च्यालेन्ज छ। ल हेर्नुहोस्, प्रब्लम त त्यहीँबाट सुरु भएको छ नि। यहाँ ठुल्ठुला कलेजहरू चाहिँ ब्रिटिस के के एफिलिएटेड भनेर गर्नुहुन्छ, तर पढाएको त हामीले देखिसकेका छ, हामीले हायर गर्छ नि ती व्यक्तिहरू त छैन नि क्यापेबिलिटी। किन छैन भन्दा एक त हाम्रो सिलेबस गतिलो छैन, सिलेबसलाई पढाउने टिचरहरू त्यो लेभलमा क्यापेबल हुनुहुन्न। अहिले पनि सिनारियो के छ भने अन्त बिक्न नसके टिचर बन्ने भन्ने कुरा दुर्भाग्य त्यो छ नि त। त्यसले गर्दा राइट क्यापेबिलिटीको मान्छे निक्लिन सकेको छैन, त्यो एउटा पार्ट अफ प्रब्लम हेर्नु है। अब अर्को पार्ट अफ प्रब्लम के हो भने मैले पुल्चोकको विद्यार्थीले नराम्रो भन्न खोजेँ होइन कि ती राम्रै भयो अरे, तर राम्रा चिज पढेनन् भने त रेलेभेन्सी त भएन नि त। अर्को च्यालेन्ज के त, अब किन भइरहेको छैन, दोष मात्र लगाएर त भएन नि त, किन भइरहेको छैन त भन्दाखेरि जस्तो इन्डियाकै कुरा गर्नुहोस् न, तपाईँको सिलिकन भ्यालिजका सबै कम्पनीजहरू त्यहीँ छन्। Amazon, Google, Microsoft, Tesla, Facebook, LinkedIn, Twitter, like HP, Lenovo, Dell, all those कम्पनीजहरू त्यहीँ छन्। त्यहीँ हुने बित्तिकै तपाईँको त्यो कम्पनीले लोकल लेभलमा रोजगारी मजाले डेभलप गर्न सकेछ, त्यहाँ जनताहरूले जागिर खान पाएका छन्। अब यहाँ मैले अहिले नाम लिएका कम्पनी कुन छन् त ल भन्नु त कुनै पनि छैन नि त। अब हामी मोटामोटी 200 जना जतिलाई रोजगारी दिने कम्पनी वान अफ the नेपालको चाहिँ बिग कम्पनी हो, टेक्नोलोजिकल भन्नु परेको छ। खुसी त खुसी हुन पाइयो, तर खुसी हुनुपर्ने अवस्था हो र होइन नि त। हामी त 200 होइन कि 2000 20,000 जनालाई रोजगारी दिन सकौँ भन्यो भने खुसी हुने अवस्था हो नि त। अर्को सरकारले ध्यान दिनुपर्ने कुरा भनेको ती संस्थाहरूलाई कसरी यहाँ ल्याउने त, यहाँ ल्याइसकेपछि त्यो डिमान्ड र सप्लाईको म्यापिङ हुनु पऱ्यो नि त। तपाईँको के भइरहेको छ अहिले सिनारियोज भने सप्लाई टन्नै छ हेर्नु, बच्चाहरू पढिरहेछन्। अहिले एउटा कुन नामै नसुनेको कलेजमा कुरा गऱ्यो भने 2000 बच्चाहरू पढिरहेछ भन्नुहुन्छ ल हेर्नु है। अनि खोइ त तिनीलाई कन्ज्युम गर्ने कम्पनीजहरू कहाँ छ त, छैन नि त। त्यही भएर हामीले विचार गर्नुपर्ने शिक्षालाई स्ट्रङ बनाउनु पर्यो, बाहिरका कम्पनीजहरू ल्याउनु पर्यो, लोकल अन्टरप्रेनरसिप पनि एकदम हेभिली ग्रो गर्नु पर्यो, जसले गर्दा सप्लाई डिमान्ड म्यापिङ हुन्छ। हाम्रो लागि नेपालको लागि समृद्धिको एकमात्र अब विकल्प भनेको टेक्नोलोजिकल जबहरू नै हो, अरू केही विकल्प छैन। किनभने ठिक छ हामी कृषि भनौँला रे, हामी त्यसपछि तपाईँको टुरिज्म भनौँला रे, ठिक छ त्यसलाई नेग्लेक्ट गर्नु परेन, तर कृषिले कति दिएको छ हामीले देखिसकेका छौँ। टुरिज्म नै भनिरहँदाखेरि पनि टुरिज्मले कति रेभेन्यू ल्याइसकेको छ त हामीलाई। तर एउटा व्यक्तिले आउटसोर्सिङमा काम गर्न थाल्यो भने एभरेजमा $2000 प्लसकोले चाहिँ कमाइ गर्छ जब ऊ म्याच्योर स्टेजमा जान्छ। फेरि कस्तो छ भने विसङ्गति चाहिँ म डिग्री लिन नपाइकन मैले कमाउँछु भन्ने छ होइन नि, सिक्नु पऱ्यो नि, जान्नु पऱ्यो नि। यसै कसैले त पैसा दिँदैन नि त, जागिर भन्दैमा कसैले पैसा त दिँदैन, because what they don't understand भन्दा रिटर्न अन इन्भेस्टमेन्ट आउनु पऱ्यो नि एम्प्लोयरलाई त।
तर म्याच्योर स्टेजको बच्चाहरू जब रोजगारीमा पुग्छन्, उनीहरूले $2000 प्लसको चाहिँ तपाईँको कन्ट्रिब्युसन नेपालमा ल्याउँछन् पर मन्थ। इमेजिन गर्नु त $24,000 बराबरको कन्ट्रिब्युसन आउने भयो। अब हाम्रो सोसाइटी के छ भने एउटा परिवारको एउटा व्यक्ति सबल हुने भयो भने त्यो होल फ्यामिली, त्यो फ्यामिली मात्र नभएर उसको एक्सटेन्ड अर्को 5वटा फ्यामिलीसम्म पनि त्यो सबल डिरेक्सनमा जान पाउँछ नि त। हो, अब हामीले कसरी प्ले गर्नु पर्यो भने जस्तो इन्डिया हेर्नुहुन्छ भने क्वान्टिटी स्केल कति ठुलो छ नि त, नम्बर्सको प्ले हो कि इन्डियामा। हामीले त्यसमा कम्पिट गर्न सक्दैनौँ। टेक्नोलोजीमै कुरा गर्दाखेरि पनि we cannot compete on the scale and big numbers. हामीले कम्पिट गर्ने भनेको एडभान्स टेक्नोलोजिजहरू, क्लाउड, डेटा, एआई, त्यस्तै गरी साइबर सेक्युरिटी हुनसक्छ, आइओटी, एआर, भिआर, क्वान्टम कम्प्युटिङहरू हुनसक्छ, त्यसमा पनि क्वान्ट मोडलिङका कुराहरू हुन सक्छन्। फर इक्जाम्पल यो कुरा भनेको विश्वकै जसरी त्यो रेयर अर्थ मेटल भन्छ नि, विश्वकै रेयर क्यापेबिलिटी हो कि। अहिले हामी जेनेरेटिभ एआई हो, च्याट जिपिटीका प्रविधिहरू छन्, यसको कुरा गऱ्यो भने अमेरिकामा पनि यो 2 वर्ष भएको छ, बेलायतमा पनि 2 वर्ष भएको छ, नेपालमा पनि 2 वर्ष भएको छ। हद्दो अगाडि भयो भने वेस्टर्न कन्ट्रिजहरू हामीभन्दा 1 वर्ष अगाडि भयो होला नि त। हामीले उनीहरूले 8 घन्टा काम गर्छन्, 16 घन्टा काम गऱ्यो भने त नेक्स्ट इयर त हामीले जित्न सक्ने रहेछौँ नि त। हो, हामी कुन तरिकाको मानचित्रमा हामी स्थापित हुनुपर्छ जस्तो लाग्छ भने Nepal a destination for technologically savvy people with latest expertise on cloud, data, AI, cyber security भन्ने खालको चाहिँ हामीले एउटा भ्यालु चेन क्रिएट गर्न सक्यौँ भने हाम्रो बिक्री महँगोमा बिक्री हुन्छ। त्यसपछि हामीले सस्तोमा बेच्नु पर्ने, हामीले भन्छौँ नि जुम्लाको स्याउ के भइरहेछ भनेर उदाहरण दिन्छौँ नि, हाम्रा यहाँका भाइ बहिनीहरूको क्यापेबिलिटी हामीले सस्तो पैसामा बेच्नु परेन, त्यसलाई चाहिँ सुनको जलप लगाएर बेचे जसरी बेच्न सकियो होइन। सो त्यो एरियामा हामीले फोकस गर्नुपर्छ। त्यो एरियामा फोकस गऱ्यो भने हामी नेक्स्ट 5 इयर्समा नेक्स्ट क्याटेगोरीमा पुग्छौँ। तर यदि यो गरेनौँ भने, मैले बार बार भन्ने गर्छु कि त्यो ट्रेन, विकासको ट्रेनको डब्बा हुन्छ नि, यो टेक्नोलोजी भनेको हाम्रो अन्तिम डब्बा हो कि सबै डब्बा गइसक्यो, छुटिसक्यो, यो अन्तिम डब्बा हो। अब यो डब्बालाई हामीले समातेर क्लिङ गऱ्यौँ भने हामी सहरमा निक्ल्यौँ, हामी कहाँ पुग्छौँ पुग्छौँ, त्यसलाई कसैले रोक्न सक्दैन। तर हामी त्यो डब्बा छुट्यो भन्यो भने अहिले जहाँ छौँ त्योभन्दा 30 वर्ष पछाडि हामी धकेलिन्छौँ। यो कुरा सबैले विचार पनि गर्नुपर्छ, मनन पनि गर्नुपर्छ। होइन भने अहिले हामी एयरपोर्टमा गयो, लाखौँ व्यक्तिहरू चाहिँ बाहिर गएको देखिन्छ नि, यो ट्रेन्ड घट्नेवाला छैन, यो ट्रेन्ड झन् बढ्नेवाला छ। अहिले मेरा पुस्ताहरू जो गएका छन् विदेश, उनीहरूको इच्छा भनेको उनीहरूको बच्चा बच्चीलाई जसरी पनि पठाउने इच्छा छ। यो देश कस्तो हुन्छ भने भोलि बुढाखाडा मान्छेहरूको देश हुन्छ, अनि इन्डियाबाट बङ्गलादेशबाट हेर्न पर्ने तपाईँको चाहिँ हुन्छ नि हेरचाह गर्नुपर्ने, त्यो एल्डरली केयर गर्ने मान्छेहरू पनि उहाँबाट ल्याउनु पर्ने सिनारी हुन जान्छ जस्तो लाग्छ मलाई। एब्सोल्युटली। म केही उदाहरणहरू दिन चाहन्छु। अब कहिलेकाहीँ मलाई अलिक अप्ठ्यारो कहाँ हुन्छ भने मेरो ड्याडी मम्मीले सोध्नुहुन्छ कि तैँले गर्ने चाहिँ के हो भनेर सोध्नुहुन्छ होइन। अनि अब बुझाउन नि कसरी बुझाउँ, अनि कहिलेकाहीँ के लाग्छ भने बुझाउन सकिएन भने के चाहिँ काम गरेछु त बुझ्न पनि नसक्ने भनेर चाहिँ त्यस्तो लाग्छ होइन। म सकेसम्म सरल भाषामा बुझाउन कोसिस गर्छु। जस्तो अब उदाहरणमा हजुरको नेभिल ब्याङ्कमा खाता छ होइन। अब राष्ट्र ब्याङ्कले के भनिदिएको छ भने इच ब्याङ्कले त्यो डेबिट क्रेडिटको नोटिफिकेसनहरू, जति पनि इलेक्ट्रोनिक ट्रान्जेक्सनहरू हुन्छन् त्यो चाहिँ डिजिटली तपाईँलाई नोटिफिकेसन आउनु पऱ्यो, इमेलको फर्ममा, एसएमएसको फर्ममा, भाइबर वाट्सएपको फर्ममा आउनु पऱ्यो। सो नेभिलमा तपाईँले अहिले खाता खोल्नु भएको छ भन्यो भने लास्ट टाइम नेभिलले 8 लाख कर्मचारीलाई, सरी उनीहरूको कस्टमरलाई इन्ट्रेस्ट रेट चेन्ज नोटिफिकेसन पठाउनु पर्ने थियो। त्यो नोटिफिकेसन पठाउने प्लेटफर्म चाहिँ हामीले बनाइदिएको प्लेटफर्म हो र त्यो हाम्रो प्लेटफर्मबाट अहिले गइरहेको छ। अब हजुरको सपोज ग्लोबलमा खाता छ, ब्याङ्क स्टेटमेन्ट चाहिँ हजुरले रिक्वेस्ट गर्नुभयो भन्यो भने त्यो स्टेटमेन्ट कम्पाइल गरेर सेक्योर ढङ्गमा हजुरको इमेलमा डेलिभर हुने र पासवर्ड प्रोटेक्टेड भएर आउने मेकानिजम हाम्रो भयो। उदाहरणमा मैले भन्दाखेरि अब सस्तो टिकटबाट हजुरहरूले टिकट किन्नुहुन्छ उदाहरणमा भन्यो भने त्यो सस्तो टिकटमा गएर टाइप गर्ने ओर्ने हुन्छ नि, सफ्टवेयर उहाँहरूले बनाउनु भयो, तर त्यो होस्टिङ एमाजोन क्लाउडमा भएको छ अनि त्यो एमाजोनको सबै टेक्नोलोजीहरूको सपोर्ट हामीले नै गरिदिएको भयो। अब ज्योति विकास ब्याङ्क नेपालको पहिलो क्लास बी ब्याङ्क हो, जुन ब्याङ्क चाहिँ आइएसओ सर्टिफाइड भयो। त्यो चाहिँ हाम्रै यहाँ लोकल साइबर सेक्युरिटी टिमले चाहिँ त्यो ब्याङ्कलाई रेडी बनाएर आइएसओ सर्टिफाइड बनाइदिनु भयो। अब जस्तो फोन पे ई सेवाले उनीहरूको एज अ त्यो प्रोडक्ट नै डेभलपमेन्ट गर्नु पऱ्यो नि त, त्यो डेभलपमेन्ट गर्न चाहिने टुलिङहरू, for example project management tool छ एटलासियन भनेर फर इक्जाम्पल, अब त्यो त्यसको इम्प्लिमेन्टेसनदेखि लिएर त्यसलाई अब हामीले एक्सेस टु टेक्नोलोजी दिने काम हामीले नै गऱ्यौँ। अब जुमको त कुरै नगरौँ होइन, अब हजुरले जहाँ चलाउनु भएको छ होला, जहाँ सुन्नु भएको छ होला, अब सर्वोच्च अदालतदेखि लिएर अब सिटिजन ब्याङ्कदेखि लिएर सानिमा ब्याङ्कदेखि लिएर अब you name it, like अब स्कुलहरूमा अब अहिले त अब अस्ति अब तोडफोड पनि भयो होइन, यो स्कुल भयो फर इक्जाम्पल, रातो बङ्गला भयो, बुढानीलकण्ठ स्कुलहरू भयो। बुढानीलकण्ठ चाहिँ मैले ठ्याक्क सम्झिनँ, तर अलमोस्ट अल मेजर स्कुल्सहरूले अहिले चलाउनुहुन्छ होइन। अब एजेन्सिजहरूको कुरा गऱ्यो भने ह्याप्पी वर्कहरू भयो, I think प्रिजमा पनि हुनुहुन्छ जस्तो लाग्छ। थुप्रै एजेन्सिजहरूलाई फेसबुकको एड, प्रमोसन एड किन्नु पऱ्यो भन्यो भने त्यो एड हामी थ्रु नै उहाँहरूले लिनुहुन्छ होइन। अब कुनै पनि संस्थालाई इमेल सर्भिसेस चाहियो, I think Himalayan ब्याङ्कको इमेल चाहिँ जोहो भन्ने कम्पनी र माइक्रोसफ्टको कम्पनीले पावर गरेको छ फर इक्जाम्पल। अब प्रभु ब्याङ्क हो जस्तो लाग्छ मलाई, त्यो डार्क वेब मोनिटरिङ टेक्नोलोजी जस्तो उहाँहरूको चाहिँ कम्पनीको डिटेल्सहरू, डार्क वेब भनेको अब इन्टरनेटको कालो दुनियाँ भन्छन् होइन। सो इन्टरनेटको कालो दुनियाँमा के के छ त, युजर नेम पासवर्ड कतै लिक भएको छ कि त होइन, त्यो पत्ता लगाउने टेक्नोलोजी हामीले नै इम्प्लिमेन्ट गराइदियौँ। अब चौधरी ग्रुपको चाहिँ डिजास्टर रिकभरी सिस्टम भनौँ न, उनीहरूको चाहिँ अब इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम छ, त्यसको डिआर सिस्टम हामीले नै गरिदिइरहेको छौँ। अब अहिले अलमोस्ट 700-800वटा कस्टमरहरू हुनुहुन्छ होला। अब मैले एकदम भेराइटी अफ फ्लेभर दिएँ होइन। अब इभन गभर्मेन्टहरूले चाहिँ क्लाउड चलाउन पाउँदैन भनिरहेछ होइन, अब त्यो चाहिँ एकदम रङ डेफिनेसनमा गइरहेछ कि, तर पिपिएमओ जुन टेन्डरिङ चाहिँ हाम्रो बडी छ नि त, त्यो टेन्डरिङ बडीको त्यो नोटिफिकेसन इन्जिन छ कि त्यो चाहिँ एमाजोनबाट पावर भइरहेको छ फर इक्जाम्पल होइन। सो अब यस्ता these are some of the examples. अब I can go into details as well. अब मेरो पुरानो ब्याकग्राउन्ड, म एउटा किसानको परिवारमा हुर्केँ। मेरो ड्याडीले किसानी गर्दै बिस्तारै अन्टरप्रेनरसिप, त्यही किसानी गरेको कुरा बेच्ने, आलु बेच्ने, धान बेच्ने, मकै बेच्ने, गोलभेडा बेच्ने लगायत पछि कुखुरा पालेर कुखुराका अन्डाहरू बेच्नेदेखि लिएर अब मैले अन्टरप्रेनरसिप चाहिँ एज अ फ्यामिली त्यहाँबाटै सिकेँ। सो अन्टरप्रेनरसिपको then चाहिँ म मेरो बुवालाई, ड्याडीलाई नै दिन चाहन्छु, ड्याडी र मम्मी दुवैजनालाई। अब जब युके गएँ एज अ स्टुडेन्ट, अब त्यहाँ आफ्नै पीडाहरू थियो, सजिलो थिएन, बल्ल तल्ल जागिरमा इन्ट्री गर्न सकेँ, आफ्नो एक्सपर्टिजको हिसाबले जागिर पनि पाएँ मैले। अब टेक्नोलोजी जानेको भनिसकेपछि सबैजनाले अब त्यो एउटा फोन गर्ने हुन्छ नि, कसैले अब ल्यापटप बिग्रियो भने पनि यो बनाउनु पऱ्यो भनेर फोन गर्ने, वेबसाइट बनाउनु पऱ्यो भने फोन गर्ने, इमेल चाहियो भनेर पनि फोन गर्ने। अनि त्यो अब चाहेर नचाहेर पनि त्यो पार्ट टाइम जस्तै भइसकेको थियो कि विकेन्डमा इभिनिङमा सबैका फोन उठायो, केही न केही गरिदियो, कसैलाई वेबसाइट बनाइदियो, कसैलाई फोटो ग्यालरी बनाइदियो, यस्तै चिजहरू भइरहेकै सिनारियोज थियो। मैले के रियलाइज गरेँ भने अब यो आफैले बनाएर त साथी चल्दैन, किनभने आफू त फुल टाइम काम गर्छु, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि हुन्छन् होइन, बरु कुनै भाइ बहिनीहरूलाई यसो खोजेर सिकाएर चाहिँ बनाउन लाउन सकिन्छ कि भनिसकेर चाहिँ त्यसरी यो एज अ हबीको हिसाबले चाहिँ एउटा सानो युनिट बन्यो। 4-5 जना बच्चाहरूलाई चाहिँ मैले ट्रेनिङहरू दिएँ, स्कुल कलेज पढ्दै पढ्दै गरेका बच्चा बच्चीहरूलाई, अनि ट्रेनिङ दिएर उनीहरूलाई मैले अब कामहरू लगाएँ। त्यसपछि कामहरू बढ्दै बढ्दै गयो, क्लाइन्टको ट्रस्टहरू बढ्दै बढ्दै गयो। अनि मैले सम्भाव्यता के देखेँ भने विदेशमै काम गर्दा एक दशक प्लस चाहिँ क्लाउड टेक्नोलोजीमा काम गर्ने मैले अपर्च्युनिटी पाएँ, जुन भनेको वर्ल्डकै one of the very latest technology. अहिले पनि धेरै मान्छेले नेपालमा क्लाउड भनेको कुरा बुझ्दैनन् भने मैले 15 वर्ष अगाडि यो चिज गरिसकेको थिएँ होइन। अनि त्यो क्यापेबिलिटी मैले नेपालमा ल्याउन सक्ने हो भन्यो भने त देशले एकदम राम्रो निकास पाउने, त्यसपछि यहाँको इन्जिनियर्सहरूले पनि एकदम राम्रो काम गर्न सक्ने, अनि this is such a good thing for the country भनेर त्यो एउटा फोकस भइसकिसकेपछि र ट्रान्सफर्म गर्नुपर्छ र आफ्नो सिप पनि छ, किन युनिक बन्न सकियो नि त। जुन चिज 15 वर्ष अगाडि सिकिएको छ त्यही कुरा कपी क्याट गर्न त गाह्रो पनि भएन। अनि त्यसो हिसाबले चाहिँ एज अ हबीको रूपमा सुरु भएको संस्था अब अहिले जेनेसको रूपमा छ र अब हामी नेपालको लागि त एउटा मेरुदण्ड टेक्नोलोजिकल ब्याकबोन संस्थाको रूपमा नै अहिले काम गरिरहेको छौँ। आज भर्खरै इनफ्याक्ट अब मलाई मिनिस्ट्रीमा एउटा प्रेजेन्टेसन दिन जानु छ, मन्त्रालय, यो टेक्नोलोजी मन्त्रालयमा उहाँले उहाँको इन्जिनियर्सहरूलाई यो क्लाउड पद्धति के हो त, तपाईँहरूले जानेको बारेमा एउटा सेयरिङ गरिदिनुहोस् भनेर बोलाउनु भएको छ। आज इनफ्याक्ट मन्त्रालयमै गएर हामी सेयरिङ पनि गर्दैछौँ। म चाहिँ यो गभर्मेन्टको इनिसिएसनलाई पोजिटिभ रूपमा लिन्छु, किनभने धेरैले क्रिटिसिजमहरू गर्छन्। This is such a good step कि थाहा छैन आएर सिकाइदिनुहोस् भन्नु भने त सबभन्दा राम्रो कुरा हो नि त। यहाँ त हाम्रो समस्या के हो भने सबैलाई सबै कुरा थाहा छ, यति थाहा छ कि सुपर धेरै थाहा छ नि त, जसले गर्दा च्यालेन्ज भइरहेको थियो। हजुर, अब मैले भनिहालेँ म एकदम कृषक फ्यामिलीबाट आएको हो। अब अहिलेसम्म जानेर पारिवारिक केही पनि चलाएको छ जस्तो लाग्दैन मलाई होइन, जानेर। अब अभियसली बाबाआमाले नै सानोमा हुर्काउनु भयो, खुवाउनु भयो, पिलाउनु भयो होइन। अब एकदम दुःखी भनेर गाउँतिरबाट हुन्छ नि तपाईँको पहाडबाट आएर त्यो खानै नपाउने दुःखको स्थिति पनि थिएन। हामी लोवर मिडल क्लास फ्यामिलीको व्यक्ति हो। सबैको पीडा एउटै नै छ। लोवर मिडल क्लासको पीडा भनेको मिठो खाउँ भन्यो भने अब कुर्नुपर्ने, अब हाम्रो टाइममा खसीको मासु खानको लागि दसैँ कुर्नुपर्ने अथवा महिनाको एक दिन शनिबार कुर्नुपर्ने सिनारिजहरूबाटै ग्रो भएको हो। मेहनत बच्चैदेखि धेरै नै गरेँ। 12 वर्षको उमेरदेखि फ्यामिलीमा सपोर्ट गर्न थालेँ।
अब मेरो पढाइ त फुल टाइम भनेर खासै कहिले पनि भएन, सधैँ पार्ट टाइम नै भयो। अब घरमा कुखुरा पालेको थियो। मेरो टर्निङ पोइन्ट भनेको ड्याडीलाई टाइफाइड भयो। टाइफाइड भइसकिसकेपछि अब घरमा कुखुराले बनाएको अन्डा यत्तिकै छ, बिग्रिने भयो, उहाँले पसलमा बेच्न लानुहुन्थ्यो, अन्त अन्त त्यो जानु पऱ्यो। अनि त्यहाँबाट सुरु भयो म मार्केटमा निक्लिनलाई। त्यो जर्नी कहिले पनि छुटेन तपाईँको। म त्यसपछि 7-8 कक्षामा पढ्थेँ, त्यो अन्डाको कुखुराको अन्डा बेच्दै 10 कक्षासम्म म कम्प्लिट गरेँ। बिचमा ड्याडीले पसल राख्नुभयो, पसलमा सपोर्ट गर्न थालेँ। पसल होलसेल पसलको मोडमा थियो। 11-12 पढ्दाखेरि पनि अब घरमा सघाउने नै काम गरेँ। त्यसपछि 12 कक्षा पढ्दाखेरि दिवा पढाइ भयो। त्यसपछि मैले छुट्टै आफ्नै पसल भनेर अब ब्रान्चको कन्सेप्ट भनौँ अहिले कुरा गर्दा, त्यो बेलामा एउटा ब्रान्चको कन्सेप्टमा छुट्टै ठाउँमा आफ्नै ठाउँमा खोलियो। अब इन्जिनियरिङ पढ्दा त झन् पसल धुवाँ धमाका चलिरहेको थियो। मैले पसल भनिरहँदा यसलाई हाम्रो चाहिँ त्यो लोकलहरूले नामै होलसेल भनेर दिनुभएको थियो कि त्यो ब्रान्ड नेम बनेको थियो भनौँ न, because हामीले क्वान्टिटीमा ल्याउँथ्यौँ, सस्तो बेच्थ्यौँ। सो अन्टरप्रेनरसिप चाहिँ त्यहीँबाटै एउटा युनिक क्रिएट गर्ने चाहिँ I think त्यहीँबाटै सिकेँ जस्तो लाग्छ होइन। अब त्यसपछि बेलायत गएर अब कम्प्लिट आफ्नै तरिकाले नै अब यो एउटा व्यवस्थापन गर्न सकेँ होइन। म यहाँ नेपालमा चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढेँ, तर मेरो इन्ट्रेस्ट चाहिँ मोर अफ आइटीतिर बढी इन्क्लाइन हुँदाखेरि म उता चाहिँ MSc computer and network security पढ्नलाई युके गएँ। अब महत्त्वाकाङ्क्षाको कुरा गर्दाखेरि 100 जनालाई डिरेक्टली अब तलमाथि भइरहेछ, कहिले 150 200सम्म नि पुगेको छ होइन। अब हामी कसरी चाहिँ 2000, 20,000 र इभन 20 लाखको क्वान्टिटीमा हामी पुग्न सक्छौँ त भन्ने नै उद्देश्य हो। यसलाई त ठुलो नै बनाऊँ भन्ने उद्देश्य हो। अब पैसाको कुरा गर्दाखेरि मलाई जहिले नै बाई प्रडक्टको रूपमा लाग्छ, किनभने मेरो ड्याडीले जहिले पनि के भन्नुहुन्थ्यो भने जन्मिँदा we came with nothing, जाँदा पनि we gonna go with nothing। त्यो हुने बित्तिकै सबै त यहीँ लिएको हो नि त। अब अहिले तपाईँहरूसँग बसेर कुरा गर्नु पाएको छ होइन। अब यो चाहिँ यहीँ कमाएर यहीँ गरेरै भएको चिज हो होइन। त्यो भए हुनाले राम्रो काम गऱ्यो भने पैसा त आइहाल्छ, त्यसमा कुनै समस्या छैन। Sustainability model is very very important होइन। त्यो भनिरहँदाखेरि म च्यारिटीलाई प्रोत्साहन पनि गर्दिनँ, त्यो अनसस्टेनेबल मोडल हो होइन। जुन यहाँ डेभलपमेन्ट एजेन्सिजहरूका च्यारिटीका कुराहरू अनेक थरी आउँछन्, त्यसले केही मद्दत गर्नेवाला छैन। मद्दत केले गर्छ भने सस्टेनेबल डेभलपमेन्ट, अन्टरप्रेनरसिप हुनु पऱ्यो, इम्प्लोइमेन्ट हुनु पऱ्यो, त्यसले नै मद्दत गर्ने कुरा हो। हाम्रो देशलाई समृद्धि बनाउने एक मात्र सूत्र भनेको entrepreneurship, employment, technology, I think यही नै हो जस्तो लाग्छ। अनि यसमा म एउटा के एड गर्न चाहन्छु भने यो भनिरहँदाखेरि फेरि म यो एकदमै सेलिब्रेटी अन्टरप्रेनरसिप चाहिँ प्रमोट पनि गर्न चाहन्न, किनभने not everyone is meant to be entrepreneur। त्यसको आफ्नै जर्नी छ, आफ्नै पीडा छ होइन। त्यो भए हुनाले it's okay if you don't want to be entrepreneur as well, there is nothing wrong about it। Generally हाम्रोमा अहिले के देखिएको छ भने त्यो अन्टरप्रेनरसिप नबन्ने सिनारियोजहरू भयो भन्यो भने चाहिँ ए यो त मान्छे अलिकति लाची रहेछ कि, यसले चाहिँ ओहो होइन यो त गर्नु नसक्ने इन्क्यापेबल रहेछ कि भन्ने सिनारियोजहरू पनि धेरै देखिन्छ होइन। त्यो पनि रङ कुरा हो। It's not easy to be entrepreneur होइन। अब अगेन मेरो आधी फ्यामिली युकेमा हुनुहुन्छ, मेरो वाइफ, मेरो 3 वर्षको छोरा, 10 वर्षको छोरी युकेमा हुनुहुन्छ। अब मेरो बुवा आमा यहीँ मुलपानीमा हुनुहुन्छ। अब यहीँ भयो भने पनि राति घर पुग्दा 10 बज्छ, बिहान म 8 बजी हिँडिसक्छु। लिटरली टाइम दिने टाइम हुँदैन। उता फुच्चेले सोध्छ कहिले आउने भनेर सोध्छ, छोरीले सोध्छ बाबा कहिले आउने, टिकट भयो भनेर सोध्या हुन्छ होइन। अब यहाँबाट फेरि म अझ जान सक्ने मेरो बाध्यता छ। म अब एमाजोनको one of the largest conference Amazon रिइन्भेन्टमा भेगसमा म जाँदैछु यहाँबाट सिधै। अब कहिलेकाहीँ यो इम्पोर्टेन्ट के रहेछ भन्ने कुरो पनि एकदम च्यालेन्ज हुने रहेछ कि सानो हुँदाखेरि त्यहाँ कसरी पुगौँ भन्ने हुन्छ। अब त्यहाँ भइसकिसकेपछि मेरो बुवा आमाले के भन्लान्, मेरो बालबच्चाले के भन्लान् भन्ने कुराहरू नि हुने रहेछ होइन। अब यो अन्टरप्रेनरसिप जर्नी भने चाहिँ it's a very tough journey as well। अब अनि it is not meant for everyone as well। So अब यो चाहिँ हामीले मनन पनि गर्नुपर्छ र त्यो अन्टरप्रेनरलाई रेस्पेक्ट गर्ने कुरा पनि एकदम इम्पोर्टेन्ट पनि छ होइन। उनीहरूको physical, mental health breakdown, like all of those things are there as well। त्यो बावजुद पनि एउटा इम्प्लोइमेन्ट क्रिएसन भनेको त धेरै इम्पोर्टेन्ट कुरा हो नि त। तर जेनरली त्यो कुरालाई खासै अब यहाँ हाम्रो राम्रोसँग दिइँदैन। अब अस्ति पनि मैले अगेन नेगेटिभ केही नि भन्न खोजेँ होइन, तर आन्दोलनमा तोडफोडहरू भए होइन, अब अन्टरप्रेनियरहरूको क्षति पनि भयो। मैले उपेन्द्र महतो दाईलाई मेसेज गरेको थिएँ, दाई I'm really sorry to hear भन्दाखेरि the message he sent me एकदम हार्टफेल्ट मेसेज थियो कि तपाईँको आफ्नो बच्चाहरूको सँग भाग्नु पऱ्यो त्यो सिनारियोजहरू हेर्नु त। मैले उहाँको मात्र कुरा गरेँ, सबैको कुराहरू मैले गरेँ होइन। That is such a bad एउटा example that is being set as well। So I think हामी आन्दोलन गरिरहँदाखेरि पनि पोजिटिभ नोटमा जानुपर्छ जस्तो लाग्छ होइन। तहस नहस गर्ने भन्दा नि कन्स्ट्रक्टिभ तरिकाले जानुपर्छ जस्तो लाग्छ। गलत कुरालाई गलत भन्न सक्नुपर्छ। एउटा चाहिँ के भइरहेछ भने एकदम फोस्रो हामी घमण्ड गर्छौँ तर डिप नलेज छैन। टेक्नोलोजीको कुरा गरिरहँदाखेरि यहाँ अहिले कस्तो चलिरहेको छ एउटा हुइम भने यो म चाहिँ फोस्रो राष्ट्रियता भन्छु कि तपाईँको अहिले IT bill अस्ति पास भएन धन्न। IT बिलले के भन्छ, नेपालमा हेल्थको, फाइनेन्सको, गभर्मेन्टको डेटा यहीँ लोकल स्टोरेज र प्रशोधन हुनुपर्ने भन्छ। सरसर्ती बाहिरबाट हेर्दाखेरि त ओहो कस्तो राष्ट्रवादी काम गरे जस्तो देखिन्छ होइन, तर त्यसको एक्चुअल फ्याक्ट के हो भने विश्वका 200 मध्ये 180वटा देशले चाहिँ क्लाउड टेक्नोलोजी प्रयोग गर्छन्, जसले गर्दा डेटा सेक्युरिटी हुन्छ, त्यसको रिलायबिलिटी हुन्छ, रेजिलेन्सी सबै हुन्छ। अनि हामी एज अ देश चाहिँ के गरिरहेछौँ भने हामी उल्टो कुरा गरिरहेछौँ कि, अनि हामी भन्छौँ कि यो राष्ट्रियता हो भनेर होइन। सो त्यो चुरो कुरो बुझेको हुँदो रहेछ कि मान्छेहरूले। अनि त्यो नबुझिसकेपछि के हुने रहेछ त भने बाहिर हेर्दा त आहा कति राम्रो एकदम चिठो चिटिक्कको मिठो कुरा गरे जस्तो लाग्छ होइन, तर भित्र त त्यसले त्यो हामी भन्छौँ नि तपाईँको त्यो केले चाहिँ भित्रभित्र खाइरहेको छ भन्छौँ नि त, त्यो भित्रभित्र खाइरहेको सिनारियोजहरू हामीले बुझिरहेको छैनौँ। सो यस्तो चिजहरू चाहिँ त्यो विद्वता र नलेज भएपछि मात्रै डिफेन्ड गर्न सकिन्छ होइन। अब त्यो नलेज लिएर म विदेशमा जुन सिप सिकेँ त्यो लिएर यहाँ आएँ, यहाँ आएर भनिरहेको छु। तर अब एउटा च्यालेन्ज चाहिँ के भन्दा यो सेतो हो है भनेर सबै दुनियाँले भनिरहँदाखेरि यो देशमा चाहिँ कालो भइरहेको सिनारियो छ कि। अब त्यसलाई चाहिँ कसरी परिवर्तन गर्ने भन्ने पार्ट चाहिँ म स्टिल कन्फ्युज छु होइन। अब जुन जेन्जी मुभमेन्टहरू भयो, मेरो सबै जेन्जी भाइ बहिनीहरूलाई मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने राइट चिज के हो भन्ने कुरा बुझेर त्यो राइट चिजलाई चाहिँ एकदम फोकस गर्नु पऱ्यो है। तपाईँहरूले एकदमै त्यो जोड दिँदाखेरि पनि त्यो आवाज उठाउनु पऱ्यो। जसरी तपाईँले उठाउनु भएको थियो नि एउटा आवाज, डेटा सेन्टरमा डेटा हुन्छ, त्यो डेटालाई चाहिँ जलाउनु हुँदैन भनेर आवाज उठाउनु भएको थियो, मैले देखेको थिएँ सोसियल मिडिया, एकदम पोजिटिभ थिङ। यस, जलाउनु हुँदैन, डेटा सेन्टर जल्यो भने हाम्रो डेटा सबै हराएर जान्छ, हामी देश भन्ने नै रहँदैनौँ। हेर्नु त ब्याङ्कको डेटा जल्यो भने के हुन्छ त, सकियो त ब्याङ्क, तपाईँ हामीले राखेको पैसा के हो रेकर्डै छैन। अदालतको डेटा जल्यो भने तपाईँको अपराधीहरूको डेटा सबै जल्यो। हेर्नु त अपराधीहरू भागेर कहाँ कहाँ हिँडिरहेको छन्। हामीले राइट चिजहरू, म कपाल अफ पोइन्ट भन्छु हजुरलाई, नेपालमा सिन्डिकेट गरिएको छ, हार्डवेयर सिन्डिकेट, जसले गर्दा यो आइटीको कानुनै उल्टो बनाइरहेको छ। तपाईँहरू बेलायतमा अमेरिकामा चाहिँ पढ्न जानुहुन्छ क्लाउड डेटा एआई टेक्नोलोजी, यहाँ देशमा क्लाउड डेटा एआई टेक्नोलोजी चाहिँ प्रयोग गर्ने मेकानिजम के पनि छैन। फर इक्जाम्पल यस्ता सिन्डिकेटहरू तपाईँले रोक्नुपर्छ। हेर्नुहोस्, अर्को कुरा तपाईँको के छ सिनारियोज भने हामी जुम विदेशबाट ल्याउँछौँ, त्यो जुम भित्र्याउने कुनै प्रोपर मेकानिजम नै छैन। यसलाई सर्भिस क्याटेगोरी भनेर सरकारले 18% एक्स्ट्रा ट्याक्स लिइरहेको छ। जुन चिज कहाँ जान्छ त भने त्यो त तपाईँहरूलाई मार पर्ने हो नि त। सरकारको ढुकुटीमा 18% गयो, मार त तपाईँहरूलाई 18%ले बढ्यो, अर्को 13% बढ्छ भने बाहिर $100 पाइने चिज यहाँ तपाईँहरूलाई $130-35 पर्छ। ल हेर्नु त कति ठुलो मार छ। यो बुझेर यस्ता चिजहरूमा आन्दोलन गर्नु पर्यो। यहाँ एक्जिस्टिङ कम्पनीजहरूले के गर्छन् थाहा छ तपाईँहरूलाई? एक्जिस्टिङ कम्पनीजहरूले जुमलाई मैले सिडीबाट ल्याउँछु भनेर भन्सारमा गएर त्यो 5% तिरेर भन्सार छरेर ल्याएको सिनारिजहरू छ भने मैले यो एउटा एक्जाम्पल दिएँ, मैले मेरो कम्पनी स्पेसिफिक एक्जाम्पल दिएको होइन कि यस्ता विकृतिहरू तपाईँले डिपर लेभलमा बुझ्नु पर्यो। यहाँ त म के भन्छु नि, हामी नेता नेता भनिरहेको छौँ, bureaucracy is even another big thing as well. हामी यातायात मन्त्रालयमा गयौँ, यातायात मन्त्रालयमा गएर यति धेरैचोटि हामीले यो विकास गर्नको लागि टेक्नोलोजी प्रवर्धन गर्न भनेर हामीले कति कुराहरू उहाँहरूलाई राख्यौँ, प्रपोजल राख्यौँ, सबै चिज राख्यौँ। त्यो पर्टिकुलर केसमा चाहिँ मैले नेतालाई दोष दिन्न। मन्त्रीज्यूले, सचिवज्यूले, उहाँहरूले एकदम विदेशी कम्पनी विदेशमा सिकेको कुरा लिएर आउनुभएको रहेछ, एकदम राम्रो मान्छेहरू हुनुहुने रहेछ, कानुन सम्मत तरिकाले उहाँहरूबाट के काम हाम्रो समस्या सुल्झाउन सकिन्छ सुल्झाउनुहोस् भन्दाखेरि त्यो ब्युरोक्रेटिक लेयरले गर्न दिएन। अहिले हेर्नुहोस्, मूलपानी 12 किलोमिटर पनि छैन यहाँबाट, मलाई अहिले जानु पऱ्यो भने 2 घन्टा लाग्छ। यहाँबाट म पहिले त काठमाडौँ एउटै जस्तो लाग्थ्यो, अहिले हाम्रो अफिस ललितपुरमा छ। मलाई यहाँबाट अहिले मलाई नक्साल जानु पऱ्यो भने अर्को 1-1.5 घन्टा लाग्छ। कस्तो भयो यो देश हेर्नुहोस् त, खतम भएको छ नि त। हो, यो खतम भएको चिज पनि तपाईँहरूले अब आन्दोलन त गर्नुभयो कि अब उठाउनु पर्यो, जानु पर्यो। हेर्नुहोस्, यातायात मन्त्रालयलाई मैले के भनेको थिएँ, तपाईँहरूको डेटा सुरक्षित गर्नु पर्यो, यसरी राखेर हुँदैन। भरे अहिले त्यहाँ चाहिँ फुटाइयो, हार्ड डिस्क चोरी भयो, अब हामी प्रिन्टिङै गर्न सक्दैनौँ भनेको छ। कति लज्जास्पद कुरा हो, ल विचार गर्नुहोस् त यो कुरा। हरेक ब्याङ्कहरू तपाईँको अलमोस्ट एक हप्तासम्म चलायमान हुन सकेन, किनभने उनीहरूले राइट पद्धति प्रयोग गरेको थिएन। त्यो हुनाले यी चिजहरू पनि तपाईँहरूले चाहिँ एकदमै ठुलो र बुलेट पोइन्टमा उठाउनुपर्छ जस्तो लाग्छ। अनि मात्र हामी नेक्स्ट 5 इयर्स, धेरै पर पनि लाग्दैन, 5 इयर्समा we can transition a lot as well. यो देश स्वर्ग हुनेछ, तपाईँहरू विदेश कहीँ जानुपर्ने छैन। म विदेशिएको छु, एउटा खुट्टा उता एउटा खुट्टा यता छ। तपाईँहरू यहीँ बसेर मजाले लाखौँ कमाउन सक्नुहुन्छ, यहीँको चाहिँ मोमो इन्जोय गर्न सक्नुहुन्छ, चाउमिन इन्जोय गर्न सक्नुहुन्छ, घरमा गएर बुवा आमाले पकाएको दाल भात पनि खान सक्नुहुन्छ, जिम्बु थकालीको पनि खान सक्नुहुन्छ। म सबैलाई यही भन्छु कि there is a lot of possibility, तर अहिले जे ट्रान्सफर्मेसन भएको छ त्यो त 1% पनि होइन। यसलाई हामीले 500% ट्रान्सफर्मेसन गऱ्यो भने 5 वर्ष धेरै लाग्दैन, 5 वर्षमा हामी we can become very awesome country. अब सबैजना सरकारी कर्मचारीहरू जो एउटा अथोरिटी पावरमा हुनुहुन्छ, हेर्नुहोस् हजुरहरूलाई मेरो विनम्र अनुरोध के हो भने हजुरहरू अहिले सरकारी जागिर खाएको धेरै वर्ष भइसकेको छ, आफ्नो बच्चा बच्ची हुर्काउनु भयो तपाईँले, तर छातीमा हात राखेर एकचोटि भन्नुहोस् त, तपाईँहरूको चाहना बच्चा बच्चीलाई विदेश पठाउने, त्यहीँ चाहिँ सेटल गराउने, तपाईँहरूको चाहना यही छ नि, पढ्न पठाउने, त्यही गर्न पठाउने। अनि कस्तो देश बनाइरहनु भएको छ त तपाईँहरूले? तपाईँहरू कर्मचारी, तपाईँहरूले आफैले बनाउनु भएको देश हो, दोष तपाईँहरूलाई मात्र दिएको होइन, हाम्रो पनि दोष हो होइन, तर तपाईँहरू त अथोरिटीमा हुनुहुन्छ नि त। तपाईँहरूले भोलि आफ्ना विदेश गएका बच्चा बच्ची फर्किएर आउन सक्ने देश बनाउनु पर्यो, होइन भने त पाप लाग्छ हजुर तपाईँहरूलाई। तपाईँहरूलाई त्यो बच्चा बच्चीको पाप पनि लाग्छ, हाम्रो पनि पाप लाग्छ। भोलि तिनका बच्चा बच्ची जो विदेशमै हुर्किन्छन् र तिनले नेपाल भन्ने के हो भन्ने कुरै थाहा पाउँदैनन्, नेपाली भाषै सिक्न पाउँदैनन्, तिनको पनि पाप लाग्छ हजुरहरूलाई। त्यो हुनाले हजुरहरूले के गर्नु पर्यो त भने तिनवटा चिज भन्छु। पोलिसी मेकरले कुनै पनि प्राइभेट संस्थाको इन्फ्लुएन्समा आएर उसको फेभरमा हुने पोलिसी बनाउनु भएन। पोलिसी ग्लोबल फ्रेमवर्कमा हेरेर बनाउनु पर्यो तपाईँले। हेर्नुहोस्, सरकारले पैसा दिएर तपाईँहरू विदेश जानुहुन्छ भ्रमणमा, त्यहीँ खानुहुन्छ, त्यहीँको होटेलमा तपाईँहरू बस्नुहुन्छ, सरकारी पैसा, हामीले ट्याक्स तिरेको पैसाले तपाईँहरूले त्यो सबै गर्नुहुन्छ। तपाईँहरूको कर्तव्य होइन त? तपाईँहरूको कर्तव्य त्यहाँ के छ बेस्टम बेस्ट बुझेर यहाँ ल्याएर इम्प्लिमेन्ट गर्ने कर्तव्य होइन। तपाईँहरू इन्फ्लुएन्स भएर एउटा प्राइभेट सेक्टर कम्पनीको आधारमा तपाईँहरू पोलिसी बनाउनुहुन्छ, त्यसले तपाईँहरूले 2-4 करोड त कमाउनु होला, त्यसले के गर्ने भयो भने हाम्रा दशौँ पुस्तालाई समस्या बनाउने भयो। यो एउटा विचार गर्नु पर्यो हजुरहरूले। नेक्स्ट भनेको दुई क्याटेगोरीको सरकारी कर्मचारी मैले भेटेको छु अहिले। एक क्याटेगोरी पैसा जहाँबाट तान्न सकिन्छ त्यो तान्ने मात्र काम गर्ने, त्यो राइट रङसँग मतलबै भएन, पैसा मलाई कहाँ आउँछ त्यो मात्रै। अर्को क्याटेगोरी बिचरा राम्रो क्याटेगोरी जो पैसा पनि नखाने तर डराउने, डराइसकेपछि के पनि नगर्ने कि फसिन्छ कि भन्ने। अब पैसा खाने क्याटेगोरी त ठिक हुँदै भएन, किनभने उसले राइट चिज गर्दै गरेन। डराउने क्याटेगोरी पनि ठिक भएन कि। सो यो तिनवटा क्याटेगोरी चाहिँ मैले तिनवटा हजुरहरूलाई चाहिँ सुझाव र एउटा अनुरोध पनि गर्छु। यति गर्नुभयो भने हामी हेर्नुहोस् देश 5 वर्षमा कहाँ पुग्छ, होइन भने विचार गर्नुहोस् अर्को जेनजी आउँछ, कर्मचारीको लागि आउँछ, त्यो चाहिँ हजुरले विचार गर्नु पर्यो हजुर।